मलाई मेरो नाम Orçun Ersahin हो, म टर्किस हो। मलाई नेपाल र नेपाली मनपर्छ। We are here to present one of our digital services here together with our manager directors and together with our executives from Turkcell. So we are all delighted that you have joined us today.
नेपालमा हाम्रो जे खालको एउटा भिजन छ कि एउटा डिजिटल नेपाल बनाउँ भन्नु चाहिँ एउटा सपना छ, त्यही सपनालाई लिएर हाम्रो सिजी लाइफ सेलले टर्कसेल जस्तो एउटा इनोभेटिभ वर्ल्डकै रिनाउन्ड डिजिटल अपरेटरसँग पार्टनरसिप गरेर हामीले बिप भन्ने सर्भिस आज लन्च गरिरहेको छौँ। जस्तो कि हामीलाई थाहा छ कि अरू अरू मार्केट्समा वाट्सएप, भाइबर जस्तो अरू लगायत अरू प्रडक्ट्सहरू छ, तर बिप किन डिफ्रेन्ट हो? अहिले तपाईँले वर्ल्ड वाइड हेर्नुभयो भने फेसबुक होस्, गुगल होस्, वर्ल्डको टप IT companies होस्, जसले नेपाल जस्तै मार्केटबाट एकदमै राम्रो रेभेन्यू लिएर बाहिर कमाइरहेको हुन्छ, तर नेपालमा त्यसको कुनै पनि खालको रेभेन्यूको इन्फ्लो हुँदैन। त्यसको भेरियस इकोसिस्टम्स त बनिन्छ, तर के खालको देशलाई एउटा कुनै पनि एउटा फाइदा या रेभेन्यू पनि हुँदैन। त्यही हिसाबमा हामीले के सोच्यौँ भने कि बिप जस्तो सर्भिस नेपालमा नै होस्ट गरेर, कन्टेन्ट पनि नेपालमा राखेर, सिक्योरिटीको हिसाबले कस्टमर्सको पनि प्रोफाइलदेखि लिएर सबै नेपालमा सिक्योर होस्, कुनै पनि क्रस बोर्डर सिफ्ट नहोस् भनेर त्यही साकारसँग हामीले बिप भन्ने सर्भिस लन्च गर्दैछौँ। मैले युज गरेर आएको केही महिना भइसक्यो अनि I can tell you that it is definitely one of the most innovative beyond messaging app that I've come across.
Local discovery channels भन्ने यसको स्पेसियालिटी छ, जसको बारेमा म यसपछि फेरि कुरा गर्छौँ। हाम्रो गेम्सहरू डाउनलोड नगरिकन मेसेजिङ सर्भिसभित्रै खेल्न सक्छौँ एकअर्कासँग वा आफै मात्र पनि खेल्न सक्छौँ यस गेम्स यसमा।